तपाईँको अहिले जावलाखेलको जूको ठ्याक्कै अपोजिटमा चाहिँ एक्वेरियम बच्चाहरूको लागि एकदम राम्रो छ। यो चाहिँ तपाईँको 30 गतेसम्म वैशाखको हुनेछ होइन। सो त्यही भएर बच्चाहरू फ्यामिलीहरू आउनु होला। अनि यो अपोजिटमा तपाईँको खेल्ने कुराहरू पनि टन्नै छ यहाँ होइन। सो यहाँ ल्याएर चाहिँ एकचोटि इन्टरटेनमेन्ट गर्नु होला है। यहाँ चाहिँ यो चाहिँ जावलाखेलको ठ्याक्कै फुटबल ग्राउन्डको छ अपोजिटमा छ है। यो जावलाखेलको जूको अपोजिटमा यहाँ चाहिँ बच्चाहरूको लागि खेल्ने कुराहरू सबै पनि छ यहाँ चाहिँ। अनि जस्तै अपोजिटमा छ है यो चाहिँ। यहाँ चाहिँ तपाईँको यो जूको ठ्याक्कै अपोजिटमा छ यहाँ चाहिँ। यो चाहिँ तपाईँको वैशाखको 30 गतेसम्म छ है यहाँ चाहिँ तपाईँको। यो चाहिँ ठ्याक्कै जू भयो चाहिँ हाम्रो जूको ठ्याक्कै अपोजिटमा टिकट काउन्टर तपाईँको यहाँ छ। बच्चाहरूको 4 बजे 4 इयर्सभन्दा माथिको चाहिँ लिन्छ, तर 4 वर्षसम्मको लिँदैन है। यहाँ चाहिँ टिकट तपाईँको एकजनाको चाहिँ 150 छ है।
हालै ललितपुरको जावलाखेलस्थित केन्द्रीय चिडियाखानामा सदर चिडियाखाना नयाँ आकर्षणको रूपमा माछा सुरुङ एक्वेरियम टनल प्रदर्शनी सुरु गरिएको छ। यो सुरुङले आगन्तुकहरूलाई पानीमुनि हिँड्दै विभिन्न प्रकारका माछाहरू अवलोकन गर्ने अद्भुत अनुभव प्रदान गर्दछ। जावलाखेल ललितपुर नेपालमा रहेको एक्वेरियम टनेलले माछा प्रेमीहरू तथा पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनेको छ। यो एक्वेरियम टनेल नेपालकै पहिलो प्रकारको हो, जसमा आगन्तुकहरूले काँचको सुरुङभित्रबाट विभिन्न प्रकारका माछाहरू नजिकैबाट अवलोकन गर्न सक्छन्। यस टनेल एक्वेरियममा विभिन्न प्रजातिका रङ्गीबिरङ्गी माछाहरू राखिएको छ, जसमा स्वदेशी तथा विदेशी प्रजातिहरू पनि समावेश छन्। विशेष गरी goldfish, koi fish, angel fish, arowana तथा सार्क प्रजातिका माछाहरू प्रमुख आकर्षण हुन्। टनेलभित्रको सजावट समुद्री वातावरण जस्तै बनाइएको छ, जसले दर्शकलाई समुद्रभित्रको अनुभव दिन्छ। जावलाखेल चिडियाखाना नजिकै रहेको यो एक्वेरियम टनेलले शिक्षामूलक भ्रमणको रूपमा पनि महत्त्व राख्दछ। विद्यार्थीहरूका लागि जलजीव र तिनको जीवनचक्रबारे बुझ्न यो एक उपयुक्त स्थान हो। परिवारसहित घुम्न आउनेहरूका लागि रमाइलो र जानकारीमूलक स्थलका रूपमा यसले स्थान बनाएको छ। टनेलको दुवैतिर पारदर्शी शिलाबाट माछाहरूलाई 30-40 डिग्री कोणमा हेर्न सकिन्छ। समग्र प्रकाश व्यवस्थापनमा रङ्गीन एलइडी लाइटको प्रयोगले प्रत्येक प्रजातिको प्राकृतिक रङ झल्काउने व्यवस्था गरिएको छ। प्रत्येक प्रजातिको नाम र छोटो जानकारी लेखिएको सूचना पट्टिका बोर्डले शिक्षा तथा मनोरञ्जन दुवै प्रदान गर्दछ। पानी कार्बोनेटेड नभएर शान्त र स्वच्छ माछाहरूको प्राकृतिक वातावरणको अनुभूति दिलाउने गरी सफा गरिन्छ। जावलाखेलको एक्वेरियम टनेलमा यी र अन्य थुप्रै प्रजातिका माछाहरू अवलोकन गर्दा पानीमुनिको सुन्दर संसारको आनन्द लिन पाइने हुनाले पारिवारिक घुमफिर र विद्यार्थीहरूको शैक्षिक भ्रमणको लागि अत्यन्तै उपयुक्त स्थान मानिन्छ।
हेड है हेड।